Like, comment and subscribe our channel. CricketingNepal.com.
मलेसियाको 10 दिनको ट्रेनिङ सकियो होइन, आज लास्ट डे, भोलि हामी जाँदैछौँ। कस्तो रह्यो ओभरअल? दुईवटा T20 पनि जित्यौँ, प्रिपेरेसन चाहिँ?
एकदमै राम्रो भयो होइन। मेबी हामी नेपालमा भएको भए यति राम्रो हुन्थेन, किनकि पानी पनि परिरहेको थियो होइन। अनि वेदर कन्डिसन भनौँ न सेम छ सिङ्गापुर र मलेसियाको होइन। मेबी विकेट हल्का स्लो छ उता होइन, मैले सोधेको थिएँ एउटा दुइटा प्लेयरलाई, त्यसले गर्दा चाहिँ लाइक एकदमै राम्रो भयो। म्याच प्र्याक्टिस पनि पायो, 2 दिन अफ म्याच सिनारियो पनि खेल्यो, प्लस नेट प्र्याक्टिस पनि गऱ्यो होइन। एकदमै राम्रो, जे सोचेको थियौँ, अब भनौँ न जे टार्गेट लिएर आएको थियो त्यसमा वर्क पनि गऱ्यो र रिजल्ट पनि राम्रो आयो दुइटै म्याचमा होइन। अनि त्यसले गर्दा चाहिँ कहीँ न कहीँ सबै प्लेयरहरू एकदमै मोटिभेट प्लस कन्फिडेन्ट छ। अनि एउटा टिमलाई त्यो पनि त्यही चाहिन्छ, विनर मुभमेन्ट होइन, विनिङ मुभमेन्ट जुन हामीले अहिले क्यारी गरिरहेको छौँ। I hope यो हामीले चाहिँ जुन विनिङ मुभमेन्ट छ सिङ्गापुरमा गएर पनि कन्टिन्यू गर्नेछ।
सिङ्गापुरमा अलिकति हाम्रो लागि टफ भनेको पाटो चाहिँ के छ, टफ पक्ष चाहिँ के छ हामीलाई?
मलाई लाग्दैन त्यस्तो केही टफ छ जस्तो लाग्दैन, बट T20 cricket हो होइन, गेम हो, त्यसले गर्दा चाहिँ एभ्री मुभमेन्ट एकदमै इम्पोर्टेन्ट, एभ्री सेकेन्ड एकदमै इम्पोर्टेन्ट छ होइन, जहिले पनि चेन्ज हुनसक्छ। त्यसले गर्दा चाहिँ जुन सानो सानो पोइन्ट छ र एभ्री सेकेन्ड हामीलाई चाहिँ भनौँ न एक्टिभ हुनु पऱ्यो, एभ्री मुभमेन्टको लागि फेस गर्नको लागि चाहिँ रेडी हुनुपर्छ।
सोमपालको लागि चाहिँ how important is it?
Obviously मेरो लागि भन्दा नि पुरै टिमको लागि एकदमै इम्पोर्टेन्ट छ होइन, किनकि भनौँ न यसपछि चाहिँ ग्लोबल क्वालिफाई चाहिँ एकदमै इम्पोर्टेन्ट छ हामी सबै प्लेयरको लागि प्लस नेपाल क्रिकेटको लागि पनि। त्यसले गर्दा चाहिँ मलाई लाग्छ कि हाम्रो लागि चाहिँ अहिले एभ्री म्याच र एभ्री मुभमेन्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ र त्यसले गर्दा चाहिँ हामीले एभ्री डे प्लान पनि गरिरहेको छौँ अनि त्यसमा वर्क पनि गरिरहेको छौँ र रिजल्ट समटाइम आउँछ, समटाइम आउँदैन होइन, बट बी पोजिटिभ र उसैमा काम गरिरहेको छौँ।
अब सिङ्गापुर क्वालिफाई सकिने बित्तिकै सायद त्यही राति उड्नुपर्ने हुनसक्छ ग्लोबल T20को लागि होइन?
हजुर,
कतिको एक्साइटेड हुनुहुन्छ, नर्भस हुनुहुन्छ त्यो उसको लागि चाहिँ?
त्यस्तो केही छैन। अहिले मैले भनौँ न ग्लोबलको बारेमा धेरै सोची पनि रहेको छैन, किनकि अब 2-3 महिनादेखि मेरो माइन्डमा पहिला यही टुर्नामेन्ट छ होइन, किनकि यहाँ हामीले भनौँ न टप गरेर लाइक विनिङ टुर्नामेन्ट लगेर गयो भने चाहिँ ग्लोबल चाहिँ एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि फर्स्ट होइन। त्यसले गर्दा चाहिँ मैले अहिले पुरै फोकस र प्लानिङ चाहिँ हामीले भनौँ न सिङ्गापुरको लागि नै गरिरहेको छु।
तर सिङ्गापुर सकिने बित्तिकै एउटा अलिकति रेस्ट नलिने अर्को टुर्नामेन्ट खेल्न जानुपर्ने, त्यसको लागि त्यसको अवस्थामा चाहिँ अलिकति आफूलाई फिजिकल्ली रूपमा अथवा मेन्टल्ली रूपमा प्रेसर हुन्छ कि हुँदैन?
त्यस्तो केही हुँदैन, त्यस्तो केही छैन, किनकि कहीँ न कहीँ एकदमै खुसी छु किनकि गेम पाइरहेको छ खेल्न र अहिले भनौँ न हाई लेभलको एउटा म्याचेसहरू खेल्न गइरहेको छु, एउटा टुर्नामेन्ट खेल्न गइरहेको छु। त्यसले गर्दा चाहिँ कहीँ न कहीँ एकदमै एक्साइटेड र खुसी छु र जस्तो मैले भनौँ न नेपालको लागि पर्फर्मेन्स गरिरहेको छु, I hope उहाँ पनि त्यस्तै गर्छु।
भनेपछि एक्सपेक्टेसन अलिकति राम्रै छ, राम्रै गर्छु भन्ने छ पायो भने म।
भन्दा नि कन्फिडेन्ट चाहिँ छु आफ्नो स्किलदेखि लिएर आफ्नो फिटनेसदेखि लिएर आफ्नो गेमदेखि लिएर होइन। अब पर्फर्मेन्स हुन्छ हुँदैन त्यो चाहिँ वहीँ गएर हेरौँ। म विकेट पनि हेरिरहेको थिएँ, ग्रिन छ, कहीँ न कहीँ एउटा पेस बोलरलाई हेल्प गर्छ उसले होइन। अब let's see अब गएपछि कस्तो हुन्छ, अब टिमको के सिचुएसन हुन्छ र क्याप्टन कोचको भनौँ न म्यानेजमेन्टको के कस्तो हुन्छ। I hope कि मलाई गएर उहाँ म्याच मिलोस् होइन, अब म राम्रो पर्फर्मेन्स गरौँ र फ्युचरमा अझै यस्तै टुर्नामेन्ट खेल्दै रहूँ।
इन्टरनेसनल फ्रेन्चाइजी लिगहरूमा अब पहिलोचोटि खेल्दै जाँदै हुन्छ, यसले कतिको टर्निङ पोइन्ट होला जस्तो लाग्छ यदि तपाईँ खेल्ने चान्स पायो भने?
एकदमै एकदमै टर्निङ पोइन्ट हुन्छ। अब एज ए क्रिकेट प्लेयर अब फर्स्ट टाइम भनौँ न इन्टरनेसनल लेभलको गेमहरू खेलिरहेको छु वहाँ गएर होइन, लिग्समा, र एकदमै ठुल्ठुलो नाम छ उनको बिचमा खेल्दा र पर्फर्मेन्स गर्दा चाहिँ भनौँ न कहीँ न कहीँ एउटा अचिभमेन्ट र धेरै बाटो खुल्छ अरू प्लेयरहरूको पनि। I hope मैले राम्रो गरौँ र नेक्स्ट टाइम अझै प्लेयरहरूलाई पिक गरोस् र उनीहरूले पनि राम्रो गरिदियोस्।
जस्तो तपाईँ ग्लोबल T20मा होइन, अब ठुल्ठुलो नाम चलेको खेलाडीहरूसँग खेल्दाखेरि चाहिँ आफूले चाहिँ के सिक्न पाइन्छ जस्तो लाग्छ?
मलाई लाग्छ कि अब सिक्न भन्दा नि एक्सपिरियन्स एकदमै इम्पोर्टेन्ट छ र मलाई लाग्छ जहाँसम्म जति पनि प्लेयरहरू छ तिनीहरूले एकदमै धेरै क्रिकेट खेलिसकेको छ र मेन्टली तिनीहरूले कसरी आफूलाई रेडी पार्छ त्यो मात्रै हो होइन। अब त्यही कुराहरू उहाँ गएर सिक्न र भनौँ न प्लेयरहरूसँग बसेर कुरा सेयर गर्दाखेरि चाहिँ अब के कति सिक्न पाउँछ त्यसमा अझै डिपेन्ड हो।
Like, comment and subscribe our channel. CricketingNepal.com.